केसमा पुलिस जाँदा जाँदा अनि यो बहिनीलाई मेरो वाट्सएप नम्बर दिएछु, उहाँले चाहिँ यो राखेर अनि म र आशा म्याम चाहिँ आज रातभरि डिस्कस गर्छ है। अनि आशा लामा भनिदिनु बहिनी, भनिदिनु।
के भएको रहेछ उहाँको? के भएको रहेछ? के भएको बहिनी?
2081 साल फागुन 22 गते चाहिँ मेरो मम्मीको दुर्घटना भएको स्थल रामधुनी नगरपालिका वडा नम्बर 3मा। मेरो मम्मीलाई दुर्घटना गराउनु हुने चाहिँ इनरुवा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष सुमन थापा हुनुहुन्छ होइन।
उम्,
उहाँ चाहिँ काङ्ग्रेस पार्टीको नेता होइन।
उम्,
उहाँले चाहिँ पैसाको पहुँचमा मेरो मम्मीको उपचारमाथि हेलचेक्र्याइँ गरिदिनु भयो सुरुमै।
उम्,
अनि दुर्घटना भएको स्थानीयहरूले लानुभएछ विराट नर्सिङ होम विराटनगरमा होइन। त्यसरी लाँदाखेरि मेरो ममुलाई चाहिँ 4 दिनमा भेट्न 3 दिनमा होस फिर्यो मम्मीको।
अँ,
4 दिनमा भेट्न जाँदाखेरि चाहिँ म गाडीवालाको आफन्त भन्नुभयो।
अँ,
लास्टमा आफै हुँदो रहेछ स्वयं। अनि त्यही हस्पिटलमा 11 दिनको दिन डिस्चार्ज हुने भयो।
उम्,
डिस्चार्ज हुँदाखेरि मान्छे यति मोटो हुनुहुन्छ अनि कसैले स्याहार्न सकेन।
उम्,
अनि 1-2 दिन बस्नु भन्दाखेरि बेकारमा हस्पिटलको पैसा किन खेर फाल्छस् भनेर भन्नुभयो उहाँले।
अँ, अँ,
त्यसो भनिसकेपछि मेरो त जिन्दगीको सवाल छ, यस्तो नगरिदिनुहोस् दाइ, दुर्घटना जानेर हुँदैन, अन्जानमै हुन्छ, अब राम्ररी उपचार गरौँ भन्दाखेरि अङ्कल सहमतिमा आउनु भएन।
अँ,
त्यति गर्दाखेरि 22 दिनमा म बिमारी भएको कारणले गर्दाखेरि त्यहाँबाट निस्केर घरमा गइयो। घरमा गएपछि झन् 2-3 महिना भइसक्यो, झन् सुन्निने ओर्ने घाउ पाक्ने भयो। अनि अर्को हस्पिटलमा मेरो मम्मीले भन्नुभयो मलाई धेरै नै गाह्रो भएको छ, मलाई अर्को हस्पिटल लग भनेर ठुलो मम्मीलाई हेर्दा भन्दाखेरि अर्को हस्पिटलमा कि तपाईँको स्टिल उल्टो छ, तुरुन्तै धरान जानु कि घोपा धरान घोपा जानु कि काठमाडौँ जानु भनेर भन्दाखेरि काठमाडौँ आउने स्थिति पनि थिएन र धरान गएको थियौँ हामीहरू।
अँ,
अनि हामीहरू धरानमा गइसकेपछि फोर्थचोटि अपरेसन भयो र पनि मेरो मामुको अपरेसन सक्सेस भएन।
उम्, अँ, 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 अँ,
यहाँ हेर्दै हुनुहुन्छ होला होइन, मेरो मम्मीको अपरेसन सक्सेस भएन।
उम्,
अपरेसन सक्सेस नभएपछि हामीलाई धेरै गाह्रो भयो। अङ्कललाई भन्दा फोन गर्दा बोलाउँदाखेरि उहाँले सुनाइ नै गर्नुहुन्न, जे भए नि अहिलेसम्मको 22 दिनसम्मको पैसा तिर्नुभयो उहाँले।
उम्,
मेरो मम्मीको चाहिँ जिउमाथि चाहिँ हेलचेक्र्याइँ गरेर डक्टरसँग मिलो महत्त्व गरेर उल्टो स्टिल हालिदिनु भएछ।
अँ,
अनि घाउ पाक्ने अनि इन्फेक्सन बढिरहेको अझै त्यस्तो भएदेखि अनि त्यहाँबाट हामी अहिले यहाँ रोडसम्म आउने बाध्यता भएर आएको हौँ हामी। त्यस्तो गरेपछि अङ्कलले धेरै नै लास्टै हेलचेक्र्याइँ गरिदिनु भएको थियो।
उम्।
अङ्कल अब जानेर दुर्घटना हुँदैन, अन्जानमा हुन्छ।
उहाँ तपाईँको मामा।
मेरो
के छ अहिले उहाँको अवस्था?
मामुको अवस्था यहाँ कम्मरको मेन हड्डीदेखि यहाँसम्म भाँचिएको छ, घुँडा सबै काटेको छ।
अँ,
मेन हड्डीको तलतिर चाहिँ यताको हड्डी काटेर यता लगाएको छ, यताको हड्डी काटेर यता लगाएको छ, यताको हड्डी काटेर यता उँधो लगाएको छ।
अँ, अँ, अँ। एक्सिडेन्ट गराउने मान्छेले अहिले केही गरेको छ छैन?
छैन, अह छैन।
केही पनि छैन? हस्।
हस्।